सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई हामी एकपृष्ठ नमस्कार गर्न चाहन्छौँ र आज भने हाम्रो फ्रेममा हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का समाजसेवी लीला बुढाथोकी हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलि यहाँ के गर्दै हुनुहुन्छ?
होइन, अहिले त यो भलबाडी वर्षाको बेला छ, अलि बस्तीतिरै व्यस्त छु म चाहिँ, बस्तीमै हो। हिजो पनि दिनभरि पानीको चुटाइ, आज पनि यस्तै बाटोघाटोमा जे होस् बस्तीमै व्यस्त हो।
बस्तीमै व्यस्त हुनुहुन्छ है।
हजुर हजुर।
अब प्रसङ्ग कहाँनिर हामी जोड्न लागिरहेका छौँ भने धरानका मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गरिसक्नु भएको कुरा जानकारीमा प्राप्त भइसकेको छ र यहाँहरूलाई पनि अवगतै छ। यो पार्टीको नाम श्रम संस्कृति पार्टी हो, यसलाई तपाईँले कसरी लिनुभएको छ, कसरी अर्थ्याउनुहुन्छ?
यो श्रम संस्कृति पार्टी मेरो व्यक्तिगत
आहा।
धारणा अथवा समाजको धारणा र आउने दिनमा राष्ट्रको धारणा चाहिँ मैले कसरी यसलाई चाहिँ म स्पष्ट पार्न चाहन्छु भने आजसम्म नेपालमा धेरै अनगिन्ती पार्टीहरू खोलिए, अनगिन्ती पार्टीहरू स्थापना पनि भए र ती पार्टीहरूमध्येमा केही पार्टीहरूको चाहिँ नामहरू अहिले पनि छ र धेरै पार्टीहरू अब कहाँ जानुभयो र खोल्दै गरेका पार्टीहरू पनि बाहिर आउन सक्नु भएको छैन।
आहा। आहा।
तर ती पार्टीहरू मध्येमा अहिलेसम्म गरेको राजनीति मध्येमा एक नम्बर पार्टीमा चाहिँ यो श्रम संस्कृति पार्टीको शीर्षकलाई म मान्छु।
आहा। आहा।
किन भन्नुहुन्छ भने श्रम भनेको राष्ट्रमा गर्ने हो, संस्कृति आफ्नो बसाउने हो।
आहा।
संस्कृति भन्नाले अब तपाईँको विभिन्न, अब तपाईँको आफ्नो अब छेत्रीको संस्कृति छ, बाहुनको छ, राईको छ, लिम्बूको छ, विभिन्न दलित, महिला, मुस्लिम, हिन्दू धर्म विभिन्न संस्कृति छन्।
आहा।
त्यो संस्कृति अटाउनको लागि र त्यो संस्कृतिको सम्मान गर्नको लागि र त्यो संस्कृतिलाई व्यवस्थापन गर्नको लागि एउटा श्रम चाहिन्छ। श्रम बेगर हुँदैन। तपाईँको गफले मात्रै अब यी संस्कृतिहरू नबस्ने भए, दिनदिनै लोप भएर जाने भए, यी चिजहरूलाई चाहिँ यथावत राख्ने र पहिलेदेखिका चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो भने त्यसमा श्रम जोड्नु पर्ने रहेछ। र यो श्रम जोडियो भने चाहिँ श्रम र संस्कृति भनेको यो मामुली कुरा छैन।
आहा।
हुन त सामान्य व्यक्तिहरूले, विरोध गर्ने व्यक्तिहरूले, विरोधीहरूले जे जस्तो तरिकाले व्याख्या विश्लेषण गरे पनि यो धेरै महँगो हो, धेरै भारी हो र यसको तपाईँको विश्लेषण र यसको चाहिँ विज्ञहरूले पनि यसलाई चाहिँ गहिरो रूपमा अनुसन्धान गर्नको लागि तयारी हुनुपर्छ।
आहा।
एउटा श्रम संस्कृति, श्रम नगरिकन संस्कृति बस्दैन भन्ने कुरो अहिले हामीले चाहिँ यो श्रमबाट पनि अनुभव गरेका छौँ। र धरानकै हक हितमा पनि आज श्रम चाहिँ सुरु नभएको हुन्थ्यो भनेदेखि र नगर प्रमुख हर्क साम्पाङज्यूले पहिलेको मेयरहरू जस्तै कुर्सीमा बसेर मात्रै ए नारा लगाइदिने, गफ गरिदिने, यसो दुई चारजना कार्यकर्ताहरू भेला गराइदिने, तपाईँको चाहिँ यो चाहिँ नगरको बैठक हुँदाखेरि पनि एउटा चाहिँ लाइभ पनि नगरिदिने, पत्रकारहरू पनि त्यहाँ प्रयोग नगरिदिने, यसो बैठक गरेर मात्रै काम गरेको हुन्थ्यो भने आज कोकाको 1 नम्बर, 2 नम्बर, भाग 1 अथवा भाग 2 को पानी धरान आउँदैन थियो। यो प्रमाण इतिहासले भुल्नु हुँदैन। केही राजनीतिक दलका व्यक्तिहरूले भुले पनि नेपाली नागरिक, धराने जनता र नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीहरू र देश तथा विदेशमा रहनुहुने जो सहयोगदाताहरूले पनि यो विषयलाई कदापि भुल्नु हुँदैन, उहाँका सन्तानहरूले भुल्नु हुँदैन। हाम्रा सन्तान, मेरा सन्तानले पनि पुस्तौँ पुस्तासम्म मेरा सन्तानले पनि भुल्नु हुँदैन। किनभने म आफै त्यो कोकाको पानीको लागि पाइप बोक्नको लागि मेरा छोराछोरी श्रीमतीहरू चाहिँ त्यो प्रयोग भएका छन्। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी, छर छिमेकीहरू, हाम्रा शुभचिन्तकहरू, धरान सत्र लगायत विभिन्न ठाउँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यहाँनिर चाहिँ सङ्घर्ष गर्नुभएको छ, श्रम गर्नुभएको छ। र तपाईँको पार्क बनियो अहिले, यो पार्क पनि के गफ मात्रै, उहाँ मेयरज्यूले चाहिँ एउटा इन्जिनियर राखेर डिजाइन मात्रै गरिदिएको हुन्थ्यो भने पार्क बन्ने थिएन होला। त्यहाँ धेरै चाहिँ तपाईँको श्रमहरू त्यहाँ चाहिँ सदुपयोग भएको छ, श्रमको योगदान पुगेको छ। तपाईँको अब म के भन्छु भनेदेखि यो श्रम सुरु गर्ने व्यक्ति तपाईँको चाहिँ जुन पहिले हामीले त्यो अङ्ग्रेजहरूको पालामा चाहिँ शहीदहरूको नाम चाहिँ लेखिएर राखिएको छ नि इतिहासमा अथवा संविधानमा अथवा विभिन्न इतिहास कालखण्डमा चाहिँ तपाईँको लेखेर राखिएको छ।
आहा।
अङ्ग्रेजसँगको युद्धमा चाहिँ युद्ध गर्ने फलानु सहित, ढिस्को सहित, भीमसेन थापा विभिन्न विभिन्न भनेर भन्ने गरेका छन्। अब तपाईँको यो श्रम संस्कृतिको जग, श्रम संस्कृतिको चाहिँ यो चाहिँ अमर जिउँदो शहीद हर्क साम्पाङ हो, जिउँदो शहीद हर्क साम्पाङ हो। जिउँदो छौन्जेली हामीले सम्मान गरौँ र जिउँदो शहीदले उठाएका विषयहरू हामीले चाहिँ सम्पूर्ण नेपालका विभिन्न राजनीतिक दल विभिन्न कालखण्डमा चाहिँ युद्ध गरेर आउने व्यक्तिहरूले सम्मान गरेर उहाँको भिजनलाई पक्रेर हामी अब अगाडि बढौँ। अब तपाईँको यहाँ चाहिँ काङ्ग्रेसले केही गर्दैला, एमाले केही गर्दैन, माओवादीले केही गर्दैन, अर्कोले केही गर्दैन भनेर कोठे बैठकको निर्णय नगरौँ। त्यो कोठे बैठकमा प्रयोग हुने खर्च, समय, चियापान, समय लगायत चियापान लगायत विभिन्न समय खर्च भइरहेको छ। त्यो समय चाहिँ अब श्रमदानमा प्रयोग गरौँ र जिउँदो शहीद, एउटा जिउँदो शहीद हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा भिजन ल्याउनु भएको छ त्यो उहाँ जिउँदै हुँदाखेरि इतिहासमा कैद होस्। लेखौँ यहाँनिर, सत्तामा जोसुकै बसे पनि, जुनसुकै सरकार, जुनसुकै व्यक्तिको सरकार बने पनि, जुनसुकै क्षेत्रको सरकार बने पनि जिउँदो शहीदलाई नभुलिकन चाँडोभन्दा चाँडो यो उहाँका भिजनहरू 8 क्लास, 12 क्लास र तपाईँको चाहिँ माथि डिग्रीसम्म चाँडोभन्दा चाँडो शिक्षा सञ्चालन गरेर हर्क साम्पाङ नेपालमा जन्मिएका व्यक्ति हुन्, नेपाली नागरिक हुन्। उहाँका बाबुआमाको नामसहित, उहाँको चाहिँ जन्मिएको जिल्लासहित उहाँको चाहिँ कर्मथलो अहिले धरानलाई हामीले लिनुपर्छ। जुन कर्म गर्नुभएको छ धरानमा आएर जन्मिएको एक ठाउँ भयो, कर्म यहाँ भयो, यो कर्मथलो सहितको व्याख्या विश्लेषण र श्रमदानबाट के के सम्भव हुन्छ, के के सम्भव हुँदैन, श्रमदान भनेको के हो र संस्कृति भनेको के हो भन्ने कुरा चाहिँ त्यो पाठ्यक्रममा हामीले चाहिँ कैद गरेर उहाँका व्याख्या विश्लेषणहरू, उहाँले गरेका कामका अनुभवहरू त्यो चाहिँ पाठमा चाहिँ पढ्न पाउनुपर्छ बालबालिकाहरूले, बच्चाहरूले। जस्तै मेरा पनि छोराछोरी नाति नातिनाहरूले पछि गएर चाहिँ तपाईँको चाहिँ 15-20 वर्ष पछाडि गएर चाहिँ 15-20 पुस्ता पछाडि गएर 2-4 वर्ष पछाडि गएर चाहिँ उहाँको नाम र उहाँले गरेका कामहरूको बारेमा पढ्न पाउनुपर्छ। आज तपाईँको मेयरको नाममा कोठामा बसेर सरकार बनाएर तपाईँको चाहिँ नेपाली नागरिकमाथि अन्याय अत्याचार गरिराखेको चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँको हेर्नुहोस्, आदेशको भरमा 2-4 जना मान्छेहरू प्रयोग गराइदिएको छ, 2-4 वटा मिडियाहरू प्रयोग गराइदिएको छ। कमसेकम पनि उहाँ आज कोठाभन्दा बाहिर निस्किन सक्नु भएको छैन। तपाईँको चाहिँ त्यहाँ चाहिँ हिजो मात्रै मैले सामाजिक सञ्जालमा हेर्दाखेरि 10 जना मान्छेहरूको ज्यान गयो, 24 जना बेपत्ता भनेर आएको थियो। तपाईँको चाहिँ त्यो दोकान बगाएको रहेछ, एउटा दोकान बगाएको रहेछ। तपाईँको त्यो दोकानका त्यो ब्यागहरू, जेन्ट्स ब्याग, लेडिज ब्यागहरू तपाईँको चाहिँ थोरै ब्यागहरू देखिएन हामीले। तर त्यस्तो हुँदा पनि आज किन उहाँ बाहिर निस्किन सक्नु भएन? के शासन यही हो, शक्ति यही हो? हामी पर्दा पछाडिको मेयर हुने कि जनताको अगाडिको मेयर हुने कि तपाईँको जनताको माहौलबाट चाहिँ एउटा निर्वाचित जस्तो अथवा जनताको बिचबाट चाहिँ एउटा चाहिँ आएको सरकार बन्ने कि अथवा चाहिँ पर्दा पछाडिबाट चाहिँ तयारी भएको सरकार बन्ने?
भनेपछि
आजसम्म नेपाली नागरिकले किन यो अवस्था भोग्नु परिरहेको छ? आजसम्म किन यस्ता खालका कामहरू, कुकर्महरू चाहिँ भोग्न बाध्य भइरहेका छन् नेपाली नागरिकहरू? म के भन्न चाहन्छु भने हामी आउँ, फिल्डबाट आउँ, फिल्डबाट काम गरौँ, जे होस् जस होस्, यो नेपाल हो, यो नेपाल हो, नेपाली नागरिक हो, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् र नेपालको पाखा पर्वत तराई पहाड हिमालको लागि हामी संरक्षण गर्नको लागि अगाडि बढेका व्यक्तिहरू हौँ हामी। त्यसले गर्दाखेरि हामी कसैको इसारामा होइन, कसैको सहारामा होइन, कसैले चाहिँ तपाईँको चाहिँ 2-4 पैसा दियो भन्दैमा त्यो चाहिँ 2-4 पैसाको पछि लागेर होइन। हामी आफ्नो पाखुरामा आफ्नो चाहिँ हक हित, आफ्नो दम, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति प्रयोग गरेर अगाडि बढ्नुपर्छ। जुन संस्कार संस्कृति हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले प्रयोग गर्नुभएको छ, यो कुरा हुनुपर्छ। एकचोटि हामी हिम्मत गरौँ, यहाँनिर ब्राह्मण बस्ती होस्, छेत्री बस्ती होस्, लिम्बू बस्ती होस्, राई बस्ती होस्, विभिन्न चौधरी, मधेसी, चाहिँ विभिन्न दलित समुदाय, विभिन्न समुदाय बस्ती होस्, हामीलाई सरोकार भएन। हामी यो सोचौँ कि नेपाल र नेपाली, नेपाल र नेपाली सोचेर एकचोटि यो जुन सरकार बनाउने घेराबन्दी छ, नेपाली नागरिकले यो घेरालाई तोडेर अब एकचोटि हामीले हर्क साम्पाङलाई त्यो यो देशको बागडोरको जिम्मा दिन हामी तयारी हुनुपर्छ।
अह।
किनभने उहाँ नेपाली हो, उहाँ नेपाली हो, उहाँ सच्चा नेपाली हो।
हो।
नेपालमा जन्मिएको भूमिपुत्र भनेर हर्क साम्पाङ मात्रै हो। यहाँनिर सिधा कुरो गर्नुपर्दाखेरि हुन त यहाँ मैले बोल्दै गर्दाखेरि धेरैजनाले मलाई फोन पनि गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ र धेरै नै तपाईँहरूले गरिराख्नु भएको छ।
अह।
त्यसो नगरिदिनुहोस्। भूमिपुत्र भनेको चाहिँ आज हर्क साम्पाङ हो। आज तपाईँको जङ्गलमा पनि एउटा चराले ठाउँ पाउनुपर्छ, बाँदरले ठाउँ पाउनुपर्छ, भोकै मर्नु हुँदैन, कित्रा फट्याङ्ग्रा कमिलाहरूले पनि खान पाउनुपर्छ भन्ने व्यक्ति हर्क साम्पाङ हो। गरिब दुखीले खान पाउनुपर्छ, धनीले मात्रै खान पाउनु हुँदैन। धनीको मात्रै राज्य होइन, धनीको मात्रै राष्ट्र होइन, धनीले मात्रै चाहिँ तपाईँको चाहिँ सत्ता चाहिँ जहिले पनि सत्तामा चाहिँ हक अधिकार जमाउने होइन। गरिब नेपाली नागरिक पनि त्यो सत्तामा पुग्नुपर्छ। त्यो सत्ताभित्र, त्यो सत्तामा पुगेर नेपाल र नेपालीको अवस्था बुझ्नुपर्छ भनेर एउटा चाहिँ त्यो खालको भिजन, त्यो उद्देश्य बोकेर हिँडेको मान्छे हर्क साम्पाङ हो। हुनसक्छ तपाईँहरूले धेरैजनाले मलाई पनि भन्दै हुनुहुन्छ, तैँले नेपाली यो नागरिकता पनि नाम तैँले चेन्ज गरिसकिस् होला भनेर मलाई भन्दै हुन्छ तपाईँहरूले। हेर्नुहोस्, म नागरिकता चेन्ज गर्नु न, नागरिकता पाउनु ठुलो कुरो होइन, नागरिकता दिनु ठुलो कुरो होइन, तर नेपाली बन्नु र काम गर्नु चाहिँ ठुलो कुरा हो। नेपाली हुनुमा मलाई गौरव छ, गौरव मान्नुपर्छ। तर एउटा कुरो म यहाँ चाहिँ के चाहिँ भन्छु भनेदेखि यो नागरिकता भनेको कुनै पनि व्यक्तिले लिएर आएको अंश कसैको दाइजो पनि होइन। यो आफ्नो अधिकारको कुराहरू हो। तर मैले अघि पनि भनिसकेँ, एकचोटि यो सरकार बनाउने घेराबन्दीलाई तोडेर नेपाली नागरिकले सिधा आन्दोलनबाट, म भन्दैछु फेरि पनि, सिधा आन्दोलनबाट लगेर चाहिँ नेपालको जिम्मा दिनुपर्छ। एकचोटि चाहिँ यो सत्तामा राख्ने हामीले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। यस एउटा कुरो, यो बाहुनको मात्रै देश पनि होइन, यो छेत्रीको मात्रै देश पनि होइन। पहिलोचोटि छेत्रीको छोरी सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्नुभएको छ। सुशीला कार्कीज्यूलाई म यो तपाईँहरूको मिडिया मार्फतबाट म सूचना पनि गराउन चाहन्छु र उहाँलाई सचेत पनि गराउन चाहन्छु। तपाईँले विदेशीको इसारामा रहेर होइन, नेपाली नागरिकको हक हितमा काम गर्नुहोस्। तपाईँ एउटा छेत्रीको छोरी हो, इज्जत राखेर काम गर्नुहोस्। पहिले जुन पुराना राजनीतिक दलहरूले जुन खालको चाहिँ एउटा बमन्डर मचाए, जुन खालको चाहिँ एउटा चाहिँ विभिन्न बहानामा चाहिँ भ्रष्टाचारको चुली मात्रै गराएर यहाँ हिमालको चुचुरो भन्दा पनि अग्लो चाहिँ भ्रष्टाचारको रूप यहाँनिर दिएका छन्, त्यो हामीले देख्न सक्छौँ। र विदेशबाट चाहिँ नेपाल बनाउने भनेर गरिब दुखीको नाममा, विभिन्न नाममा, सुकुम्बासीको नाममा, हरेक नाममा चाहिँ तपाईँको चाहिँ ऋण लिने, त्यो ऋण लिएको पैसा चाहिँ नेपाली नागरिकको टाउकोमा ऋण बोकाउने, अनि तपाईँको त्यो पैसा चाहिँ दुई तिनवटा पार्टीको घरभित्र राख्ने, सुनका हात्ती, हिरामोतीका हात्ती, तपाईँको यो के हो यो यस्तो यो गरिब राष्ट्रका नेता आज यही हो गति। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँले हरेक कुरा चिरेर, तपाईँले हरेक कुराहरू जुन तपाईँ प्रधानमन्त्री बन्नुभन्दा पहिले, सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्नुभन्दा पहिले जुन अभिव्यक्ति दिएर चाहिँ सरकारप्रति, नेपाली नागरिकमाथि प्रति जुन खालको अभिव्यक्ति दिएर तपाईँ चाहिँ बस्नु भएको थियो बाहिर बस्दाखेरि, त्यो अभिव्यक्ति अहिले लागू गर्नुहोस् र तपाईँले चाँडोभन्दा चाँडो यी 3-4 जना व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो जेलमा कोचेर उहाँहरूको सम्पत्ति रोक्का गरेर छानबिन गरेर अगाडि बढ्नुहोस्। र कसैले त्यस्तो चाहिँ विदेशी इसारामा तपाईँलाई चल्नको लागि चाहिँ अनुरोध गर्छ, आदेश दिन्छ भनेदेखि त्यो कुरा बिल्कुल नसुन्नुहोस्। पर्दा पछाडि जुन अहिले सरकार बनेको छ, यो हामीलाई शङ्का लागेको छ, शङ्का नहोस्। र मेयर कस्तो हुनुपर्छ, नेपालको जनप्रतिनिधि, नेपालमा काम गर्ने जनप्रतिनिधि कस्तो हुनुपर्छ, हर्क साम्पाङबाट चाहिँ 1 घन्टा क्लास लिने वातावरण चाहिँ राज्यको तर्फबाट बन्नुपर्छ। आज तपाईँको चाहिँ हाम्रो वैज्ञानिक हाम्रो जानुभयो महावीर पुन, घर जाँदाखेरि केही नलिकन जानुभयो त, सेक्रेटरी नलिकन।
डाक्टर महावीर पुन हो।
भोलि हर्क साम्पाङ मेयरज्यू राष्ट्रको प्रधानमन्त्री बन्नुभयो भने सेक्रेटरी कोही चाहिँदैन उहाँलाई। सिधा कुरो यो मैले कैद गरेर राखिदिनु होला, तपाईँले अरूलाई पनि सुनाइदिनु होला। एउटा तपाईँको चाहिँ नगरको एउटा चाहिँ मेयरले ए दायाँ बायाँ दुनियाँभरको मान्छे लिएर हिँडिराखेको छ। सेक्रेटरी त्यत्तिकै चाहिएको छ, मिडिया त्यत्तिकै चाहिएको छ, स्ट्याटस लेख्ने एउटा छ, मिडिया एउटा छ, हरेक अर्को छ। मिडियालाई पैसा दिएर पुरा चाहिँ त्यो चाहिँ तहल्का मचाइराखेको छ। हामीलाई यस्तो खालको मेयर चाहिएको छैन, यस्तो खालको जनप्रतिनिधि चाहिएको छैन।
ल।
हामीलाई सङ्घर्ष गर्ने जनताको माझमा। आज तपाईँको यो खोलामा हर्क साम्पाङ नआउँदा पनि पुग्थ्यो, यो खोलामा नआउँदा पनि हुन्थ्यो, उहाँलाई यहाँ आउनुपर्ने जरुरी पनि थिएन। तर उहाँ आज यहाँ आउनुको कारण चाहिँ के हो भनेदेखि यहाँ पटनाली बस्ती नजिकै छ। यहाँ तपाईँको चाहिँ यो कालो पत्रे भएको बाटो पनि तपाईँको सर्दु खोला लान आँटिसक्यो। त्यहाँ भव्य तव्य केही पर्छ कसो पर्छ, राति पानी आयो भलबाढी आयो भनेदेखि क्षति नपुर्याओस् भनेर आज उहाँ स्वयं यहाँ आएर खोलामा आएर काम गरिराख्नु भएको छ।
अनि यसरी भन्दै गर्नु हुँदाखेरि जस्तै धरानका मेयर हर्क साम्पाङज्यू माटोसँगै रमाउनुहुन्छ, माटोलाई नै आत्मसम्मान ठान्नुहुन्छ होइन? चुनाव चिन्ह पनि माटो नै आएको छ। यो चुनाव चिन्ह माटोले भोलि आउने चुनावमा अलिकति कता कता कन्फ्युजन गर्ला या नगर्ला, के छ तपाईँको धारणा?
होइन, अरूको पनि माटो चिन्ह छ र?
जस्तै माटोलाई अब कसैले हातमा चाहिँ उभाएको बनाउला, कसैले राखेको बनाउला, अलिकति प्रशिक्षणमा।
होइन, यस्तो छ, होइन यस्तो छ, यो माटो अब चाँडोभन्दा चाँडो यसो प्रशिक्षण कार्यक्रमहरू अगाडि बढ्छ।
अह
हामी यो गाउँ गाउँ, बस्ती बस्ती, घर घर, परिवार परिवार परिवारमा गएर चाहिँ हामी यसको बारेमा हामी प्रशिक्षण दिने नै छौँ।
अह
अलिकति धैर्य गरिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरूलाई। र हजुरले गरेको प्रश्न एकदम राम्रो प्रश्न छ। यो म के भन्न चाहन्छु भने आज हामी माटोमा जन्म्यौँ, हाम्रा बाबुबाजेहरू माटोमा जन्मिए, फलफुलदेखि अन्नबालीदेखि सबै माटोमै उत्पादन हुन्छ।
अह
हामी मर्ने भनेको माटोमै हो। यो माटोलाई चुनाव चिन्ह बनाउनु भनेको नि राष्ट्रलाई माथि लानु हो, राष्ट्रलाई माथि उकास्नु हो। सुखी नेपाली समृद्ध नेपालको सन्देश हो यो। आजसम्मको सुखी नेपाली र तपाईँको समृद्ध नेपालको नारा केमा भयो? एउटा घोषणापत्रमा भयो, एउटा गफमा भयो, एउटा पार्टीको कोठे बैठकमा भयो। तर अब बस्ती बस्तीबाट चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ चुनाव चिन्हले चाहिँ यो के गर्छ भनेदेखि अब यो माटोलाई खन्नु पर्यो, चलाउनु पर्यो, जोत्नु पर्यो र गैँती, झम्पल, कुटो, कोदालो सबै थोक लिएर चाहिँ अब यो जाम भएका माटाहरू चाहिँ खनी खोस्री गरेर लसुन, प्याज, स्याउ, सुन्तला, धान, मकै, गहुँ, कोदो हरेक बाली नाली भूगोल अनुसारको, माटो अनुसारको, तपाईँको त्यहाँको चाहिँ वातावरण अनुसारको चाहिँ औषधिजन्य चाहिँ जडीबुटीहरूको चाहिँ वृक्षहरू त्यहाँ चाहिँ लगाउनुपर्छ र यो चाहिँ देश विदेशबाट आयात गरी होइन निर्यात गर्नुपर्छ भन्नका खातिर यो माटो चिन्ह हो।
माटो चिन्ह भनेपछि माटो चिन्ह एउटा चाहिँ मातृभूमिको मायाको लागि पनि एउटा मातृभूमि।
हो, यो माटो चिन्ह मातृभूमिको मायाको लागि, नेपाली नागरिकको मायाको लागि र गरिब र धनीको खाडललाई चाहिँ लेभल ल्याउनको लागि। यहाँ धनी कोही पनि छैन, गरिब कोही पनि छैन, सबै हामी नेपाली नागरिक हौँ भन्नका खातिर यो माटो चिन्ह ल्याएको हो। यो कुरा सबैले बुझ्नुपर्छ। अब सबैजना काङ्ग्रेस, एमाले, माओवादी जति पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम गर्नुपर्छ। यो माटोलाई माया गरेर नेपाली नागरिकलाई माथि उठाउने हो भनेदेखि सबैजना अगाडि बढ्नुपर्छ। जसले चाहिँ तपाईँको पर्दा पछाडि बसेर चाहिँ तपाईँको चाहिँ नाम रिस दिएर सरकार बनाउनको लागि भूमिका निर्वाह गर्छ भने त्यसको विरुद्धमा अब नेपाली नागरिक चाहिँ अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट, विदेशीको इसारामा होइन, स्वदेशी नेपाली नागरिकको अभियानमा सरकार बनाउनुपर्छ। इसारामा होइन, अभियानमा सरकार बनाउनुपर्छ।
जस्तै हजुरले यसरी भनिरहनु हुँदाखेरि अब हाम्रो पार्टीको विषयमा पनि हजुरसँग कुराकानी भइसक्यो, पार्टीको नामाकरणको विषयमा, त्यसै गरी चुनाव चिन्हको विषयमा पनि छलफल गरिसक्यौँ। अब झन्डाको विषय रह्यो। झन्डा चाहिँ विशेष गरी अन्य पार्टीहरूले चाहिँ धेरै मात्रामा प्रोडक्सन गर्ने, धेरै छाप्ने, सिलाउने र चुनाव प्रचारमा चाहिँ धेरै मात्रामा प्रयोग गरेको पाइयो होइन। तर मेयर हर्क साम्पाङज्यूको नयाँ पार्टीमा चाहिँ झन्डा विशेष गरेर प्रयोग नगर्ने भनिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, यसलाई म कसरी हेर्छु भने एउटा ठुलो खालको झन्डा तयारी बनाउनु पर्यो भने 4-5 हजार रुपियाँ लाग्छ एउटा झन्डालाई मात्रै।
अह
74, 75, 76वटा जिल्लालाई कतिवटा झन्डा चाहियो? 75-76 हजार त्यहीँ चाहियो। यहाँ नि सर, यहाँ लाखको कुरा आउँदैन झन्डा बनाउनुको लागि।
अह हो।
यो सिधा कुरा हो। सानो झन्डा बनाउँदाखेरि 500-600 रुपियाँ लाग्छ र चुनावको बेलामा एउटा झन्डा मात्रै बन्दैन, गाडीका गाडी झन्डा बन्छन्।
अह हो हो।
तपाईँको त्यो झन्डा कसलाई देखाउनु भन्दाखेरि जनतालाई त्यो झन्डा देखाएर पैसा लिने, अरे भोट लिने, अनि तपाईँको चाहिँ चुनाव जितेर गइसकेपछि फेरि त्यो झन्डाको पैसा फेरि कसलाई तिराउने?
अह अह
त्यही जनतालाई तिराउने। फेरि हेर्नु है, यो प्रवृत्तिमा हामी जानु हुँदैन।
हो।
यो झन्डामा तपाईँको 1 करोड 2 करोडको खर्च हुँदैन, यो करोड करोडको खर्च आउँछ यो उसमा। त्यो र झन्डाको डन्डा छ नि, डन्डा त्यो त करोडौँ खर्च झन्डामा मात्रै, जुन त्यो डन्डा छ त्यो डन्डामा त्यतिकै खर्च छ, समय बर्बाद, खर्च बर्बाद।
अह
बरु त्यो पैसाले हामी चाहिँ 200-400 घर धुरीहरू जस्तै हिमालका, पहाडका, तराईका व्यक्तिहरूका विपन्न व्यक्तिहरूलाई चाहिँ सहयोग गरेर घर बनाइदिउँ, बरु त्यो झन्डामा लाग्ने खर्च बरु घर बनाइदिउँ भन्नका खातिर हामीले यो झन्डा नबनाएको र झन्डामा खर्च नगरौँ।
अह अह
झन्डाको खर्चले के गर्न सकिन्छ समाजमा काम गरौँ। र झन्डालाई चाहिँ एउटै झन्डा काफी छ, एउटै झन्डा काफी छ, नेपालको झन्डा काफी छ। त्यो नेपालको झन्डालाई मानौँ न। आज तपाईँको आज कुन चाहिँ पार्टी कार्यालयमा तपाईँले चाहिँ नेपालको झन्डा राखेको देख्नु भएको छ? तर हामी नेपालको झन्डा राख्छौँ। एउटा कुरो के छ भनेदेखि राख्छौँ किनभनेदेखि त्यो राख्नु पनि पर्छ। एउटा कुरो के छ भने आज तपाईँ जुनसुकै पार्टी कार्यालयमा जानु त तपाईँले नेपालको झन्डा देख्नुहुन्छ, त्यहाँ त्यो पार्टीको मात्रै झन्डा देख्नुहुन्छ, काहीँ हँसिया हथौडा, काहीँ रुखको, काहीँ सूर्यको।
हो।
त्यसले गर्दा यो तमासा नगरौँ। हामी निष्पक्ष रूपमा खर्च पनि हामी चुनावमा जाँदाखेरि खर्च पनि नगरौँ, हामी खर्च पनि हामी गर्दैनौँ। चुनावमा जाँदाखेरि हामी खर्चै गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि भोलि हामीले जति खर्च गर्छौँ त्यति खर्च भोलि त्यही जनतालाई ऋण हो नि। त्यसले गर्दाखेरि आउँदा दिनमा निर्वाचन आयोगले 1 रुपियाँ पनि पैसा खर्च गराउने होइन पार्टीलाई। कुनै पनि ठाउँमा निष्पक्ष निस्वार्थ तरिकाले चुनावमा लड्न जान्छ, लड्न जान्छ, जाँदैन जाँदैन। कसैलाई यहाँ सेक्रेटरी फेक्रेटरी केही चाहिँदैन। आज तपाईँको चाहिँ यो चाहिँ 5 वर्ष कार्यकालको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई चाहिँ राष्ट्रको बागडोर अथवा प्रधानमन्त्री एकपल्ट चाहिँ हामीले बनाउनुपर्छ। र त्यो प्रधानमन्त्री बन्दै गर्दाखेरि हेर्नुहोस्, यो सेक्रेटरी चाहिँदैन उहाँलाई।
हो।
जनतालाई किन चाहिँदैन भन्नुहुन्छ भनेदेखि, किन चाहिँदैन भनेदेखि उहाँले जनताको विश्वास जित्नु भएको छ, जनताको माया छ र जनताले पनि उहाँलाई माया गर्नुभएको छ र जनताले पनि उहाँलाई माया गर्नुभएको छ, दोहोरो छ।
हो हो।
तर अरू नेताहरूसँग चाहिँ जनता र नेता बिचको चाहिँ खाडल भएकोले गर्दाखेरि उहाँलाई डर त्रास भएकोले गर्दाखेरि यो सुरक्षामा यत्रो खर्च गरेको।
भनेपछि यसरी हामीले छलफल गर्दै जाँदाखेरि मेयर हर्क साम्पाङज्यूको जुन पार्टीको नाम सार्वजनिक भएको केही समय मात्र भएको छ अथवा केही दिन हप्ता दिन जस्तो भयो, तथापि मेयर हर्क साम्पाङज्यूको पार्टीमा एउटा चाहिँ जातीय ट्याग लाग्न सुरु भइसकेको छ सामाजिक सञ्जालतिर होइन। एउटा चाहिँ मङ्गोल अर्गनाइजेसन हो कि भन्ने खालको कुराहरू पनि गरिरहेछन्। तपाईँ चाहिँ एउटा आर्यन वर्गको पर्नुभयो, यसलाई विश्लेषण गर्दा तपाईँले कसरी गर्नुहुन्छ र अहिले जुन नगर कमिटी धरानमा 28 गते बस्दैछ भन्ने खालको पनि एउटा जानकारी आएको छ, यसमा सबै जात जातिलाई मिलाएर प्रतिनिधित्व हुने गरी गठन प्रक्रिया कसरी तपाईँको प्रस्ताव जान्छ, के छ हजुरको?
यस्तो छ। यो मङ्गलको विषय अलिकति ल्याइहाल्नुभयो तपाईँले। यस्तो छ, मङ्गोल पार्टी भयो अथवा मङ्गोल हो भन्दैमा त्यसमा जातीय विभेद पनि गर्नु हुँदैन हामीले। एउटा मेरो त्यो प्रश्न, एउटा मेरो त्यो उत्तर हो। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि मङ्गोल पनि नेपाली नागरिक हो कि होइन, सबैभन्दा पहिले त्यो स्पष्ट गरौँ हामी सबैले। नेपाली नागरिक हो भने एउटा नेपालीले अर्को नेपालीलाई मानौँ, नेपाली नागरिक होइन भनेदेखि उहाँलाई कुनै पनि अधिकार नदिउँ, होइन?
अह अह
मेरो दुईवटा कुरा आयो। तर एउटा कुरो के भन्न चाहन्छु भने त्यो यो श्रम संस्कृति पार्टी माटोको चिन्ह लिएर अगाडि बढिसकेपछि कसैले मङ्गोल भन्ला, कसैले एमाले भन्ला, कसैले काङ्ग्रेस भन्ला, कसैले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ला, त्यो आफ्नो ठाउँको विषय हो।
अह अह अह
त्यो हुँदैन, त्यस्तो गरिनु पनि हुँदैन र त्यसरी जाँदैन पनि। किन हुँदैन भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी भनेपछि यहाँनिर सबै जातिलाई, सबै भाषालाई, सबै धर्मलाई, सबै संस्कारलाई, सबैका आफ्ना आफ्ना वेशभूषालाई सम्मान गर्ने पार्टी भएको हुनाले जसले जे जे भने पनि यो श्रम संस्कृति पार्टी नै हुन्छ।
अह
कहाँ कतातिर मङ्गोलतिर कसले के भनौँ कसले कसो भनौँ त्यतातिर त्यो हुँदैन। र मैले त्यो जवाफ दिएँ। अर्को कुरा यो जुन यो नगरको कुरा ल्याउनु भयो यहाँले, नगरको विषयमा म के भन्न चाहन्छु भने त्यहाँनिर सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कार संस्कृति मान्ने व्यक्तिहरू अटाउनुपर्छ, सबैजना अटाएर काम गर्नुपर्छ। यहाँनिर जातीय विभेदको कुरा गरेर, जातीय कुरा गरेर कसैलाई पनि फाइदा पनि हुँदैन। कसैले एक आपसमा रणाको पनि नमचाउँ र कसैले मचाउँदै हुनुहुन्छ भने पनि तपाईँले त्यस्ता खालका गतिविधिहरू नगरिदिनुहोस् र यसमा सबैलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। यो चाहिँ अब श्रम संस्कृति पार्टी भइसकेपछि सबैलाई सम्मान व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। त्यस्तो नहोला, जसले सोच्नु भइरहेछ उहाँहरूले सोचे जस्तो नहोला, उहाँहरूले सोचेको चिज गलत हुन्छ भन्न चाहन्छु म।
भनेपछि 28 गतेको जुन चाहिँ कार्य समिति गठन गर्ने भन्ने कुरा छ धरान उपमहानगरपालिकाको होइन, जस्तै अब केन्द्रीय कार्य समिति पनि निर्माण भइसकेको अवस्था छ र पछिल्लो समयमा बोर्ड अफ केन्द्रीयमा लगभग नामहरू चाहिँ लिक भइसकेको अवस्था छ, आधिकारिक रूपमा आउन बाँकी नै होला।
त्यो सबैलाई समेट्नुपर्छ। हो, होइन केन्द्रीय भएको छैन होला, होइन केन्द्रमा सबै आउनुपर्छ।
र
केन्द्रमा पनि तपाईँको मैले भनिहालेँ, केन्द्रमा पनि तपाईँको सबै जाति आउनुपर्छ। किन भन्दाखेरि नेपाल सरकारले यो चाहिँ अब सबै अब चुनावमै उठ्दाखेरि पनि तपाईँको चाहिँ अब त्यो एउटा मात्रै जाति उठ्न पाइँदैन। त्यसमा बाहुन, छेत्री, तपाईँको चाहिँ तपाईँको राई, लिम्बू अथवा दलितहरू सबैलाई समावेशी गरेर लानुपर्छ होइन, चुनावमा पनि होइन, चुनावमा उठ्दाखेरि पनि। त्यसले गर्दाखेरि केन्द्रदेखि टोलसम्म हाम्रो समावेशी टिम बन्छ, समावेशी टिम बन्नुपर्छ। त्यो चाहिँ मलाई अलिकति त्यो कार्य समितिहरू सबै आएको छ भन्ने चाहिँ त्यो मलाई थाहा भएन, तर समावेशी बन्छ, बन्नुपर्छ। त्यसमा हामी आशा र भरोसा मात्रै होइन, हामीले त्यो सिस्टममै जानुपर्छ भन्न चाहन्छु म।
भनेपछि अहिले त तपाईँ स्वतन्त्रमा हुनुहुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ।
स्वतन्त्रमा हो।
अब मेयर हर्क साम्पाङको अब पार्टी चाहिँ दर्ता भइसकेको जानकारी त यहाँलाई मैले अघि नै गराइसकेको छु र यहाँले पनि उक्त जानकारी प्राप्त गरिसक्नु भएको अवस्था छ। अब मेयर हर्क साम्पाङको पार्टीमा तपाईँ सदस्यता, साधारण सदस्यता लिनुहुन्छ या त पार्टीको नियमअनुसार माथिल्लो टप लेभलको सदस्यता पनि हुन सक्ला, त्यसमा के छ तपाईँको?
यसमा यस्तो अहिले मेरो कुनै पनि यसमा छैन सर, सिधै कुरा भनौँ। पहिले अब पार्टीदेखि नै म चाहिँ अब काम गर्दै आएको मान्छे होइन, पहिले पनि अब पार्टीमै थिएँ म। अब मैले झुट बोल्ने कुरा पनि आउँदैन होइन। पार्टीमा बसेर काम गर्नु सजिलो छैन, सामान्य पनि होइन। जति ठुलो पद दियो त्यति ठुलो जिम्मेदारी वहन गर्नुपर्छ यो श्रम संस्कृति पार्टीमा। र बस्दै गरेका साथीभाइहरूलाई पनि म सूचना गराउन चाहन्छु, भोलिको दिनमा गएर तपाईँहरूले चाहिँ यस्तो उस्तो यहाँ त्यहाँ भन्न पनि पाउनुहुन्न, मैले पनि भन्न पाउँदिनँ। हामी विशेष गरी श्रममै जोडिनुपर्छ। जति ठुलो पदमा गयो त्यति धेरै चाहिँ हामीले बस्तीमा गएर काम गर्नुपर्छ। श्रम सम्बन्धी र संस्कृति सम्बन्धीकै कामहरू हामीले बढी मात्रामा गर्नुपर्ने हुन्छ। र अहिलेसम्म मेरो यो पार्टीप्रति साधारण सदस्य अथवा कुनै पनि त्यस्तो मेरो पद सम्बन्धीको कुनै पनि निर्णय मैले गरेको छुइनँ सर। अहिलेसम्म मेरो त्यतातिर कुनै पनि ध्यान केन्द्रित छैन।
भनेपछि भोलि टिमले आवश्यकता महसुस गरेमा हजुर बसिदिनु पर्यो।
आवश्यकता टिमले चाहिँ आवश्यकता महसुस गरेमा र उहाँहरूले र अब जनताले कुन पदमा बस्दाखेरि ठिक हुन्छ, कुन पदमा राख्दाखेरि ठिक हुन्छ भन्ने खालको उहाँहरूले नि सोचेर बुझेर राख्नुहुन्छ भन्ने पनि मैले भरोसा गरेको छु। किनभने सबैभन्दा जनता र टिमकै मत ठुलो हो सर। त्यो मैले व्यक्तिगत निर्णय गरेर यसमा हुँदैन र गर्नु पनि मिल्दैन सर।
भनेपछि टिमले जे निर्णय गर्छ त्यही टिममा तपाईँलाई जनताको र टिमको अथवा भोलिको दिनमा लीला सरलाई त्यो टिममा अटाउनु भयो या नअटाउनु भयो त्यो आफ्नो ठाउँको कुरा छ, तथापि पनि लीला सरले जे कुरा पनि दुइटै कुरोलाई अवलम्बन गरेर जानुहुनेछ भन्ने यहाँहरूको जिज्ञासा।
हजुर, जनताको पनि टिमको पनि। हजुर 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 हजुर। बसिनँ भने पनि स्वतन्त्रकै टिममा म काम गरेर पनि जान्छु। बसिनँ भने पनि त्यसमा तपाईँहरूले अन्यथा नलिनुहोस्। म जहिले पनि म यो टिमलाई छोडेर म जान्न। यो मैले तपाईँहरूको अगाडि भने मैले होइन, म यो टिमलाई छोडेर जान्न, चाहे स्वतन्त्र बसेर होस् चाहे पार्टीमा बसेर होस्, मेरो काम यस्तै तरिकाले रहिरहन्छ, अगाडि बढिरहन्छु, म श्रम गरिरहनेछु। कुनै दिन नभ्याएको बेलामा, काहीँ गएको बेलामा, अब खोटाङ अथवा काहीँ अब आफ्नो घरतिर पाहाडतिर गएको बेलामा पनि, पुर्खौली ठाउँमा गएको बेला काहीँ अब 8, 10, 15 दिन नभेट्नु वाला कुरा हो, तर म यो टिमलाई म छोड्दिनँ। यो चाहिँ मैले तपाईँहरूलाई पनि जानकारी गराएँ। मैले यो टिममा मैले बसेर काम गर्नुपर्छ मैले त्यो मानसिकता लिएको छु सर।
भनेपछि तपाईँ यो टिममा रहँदाखेरि पनि कुनै पद नभए पनि तपाईँ स्वस्फूर्तका साथ काम गर्नका लागि यस्तै रहनुहुन्छ।
म काम गर्ने काम यस्तै रहन्छ।
यसमा तपाईँको भोलि आजको जति तपाईँको एक्टिभिटिज एउटा चाहिँ ग्रो भएर गएको छ, भोलि डाउन पक्कै पनि हुने छैन भन्ने हामी
हो, तपाईँहरूले भेट्नुहुन्छ। हो हो, हुँदैन। पार्टीमा बस्दा पनि नबस्दा पनि म स्वतन्त्रको कुनै पनि पदमा बसेर पनि म मेरो काम यस्तै रहनेछ सर। र मेरो सतर्कता गराउनको लागि, सचेत गराउनको लागि मेरो यो सङ्घर्ष जारी नै रहन्छ सर।
भनेपछि अन्तमा हामी लीला बुढाथोकी भनेर जति पनि तपाईँलाई चिन्नुहुने दर्शक महानुभावहरू हुन्छ, देश विदेशबाट चिन्नुहुने सम्पूर्ण महानुभावहरूलाई हजुरले आफ्नो तर्फबाट उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हो, म के भन्न चाहन्छु भने म एउटा चाहिँ श्रम अभियानमा जोडिएको श्रमदाता हो। हर्क साम्पाङ मेयरज्यूले, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले जुन एउटा चाहिँ श्रमको अभियान राष्ट्रमा चलाइराख्नु भएको छ, विशेष गरी धरानबाट सुरु भएको, उहाँको टिममा जोडिएर, उहाँको टिमभन्दा बाहिर रहेर म काम गर्ने छैन, उहाँको टिममा जोडिएर म काम गरिरहनेछु। र देश तथा विदेशमा बस्नुहुने, स्वदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी विरोध गर्नेहरूलाई लाख लाख धन्यवाद दिन चाहन्छु भनेदेखि विरोध नगर्नुहुने, माया गर्नुहुने, फोन गरेर पनि सल्लाह सुझाव दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मुटुमै राखेर, छातीभित्रै राखेर सम्झिन चाहन्छु म र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँले संवाद र विचारको लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै हामी ओझेलिन चाहन्छौँ।
हवस्
धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।